हाम्रो नयाँ नयाँ भिडियो हेर्नको लागि तल रहेको रातो बटनमा सब्स्क्राइब गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनको घन्टी पनि दबाइदिनु होला।
यो संसार धेरै बदलिसक्यो, भूगोलको वातावरण बदलिसक्यो, यहाँसम्म कि हामी मानवले नै कैयौँ कुरा बदलिसक्यो। मान्छे चन्द्रमामा घडेरी किनेर घर बनाउने सपना बुनिसक्यो। मान्छेले आफ्नो नाता कुटुम्ब महत्त्व बुझ्न छाडिसक्यो। तर यस दुनियाँमा अझै पनि यस्ता पनि जाति समुदाय छन् जहाँ 21औं शताब्दीमा पनि भर्जिन केटी बिहे गर्ने गर्दछन्, जहाँका केटीहरू आफ्नो भर्जिनिटी श्रीमानलाई सुम्पिनु नै महान ठान्छन्, अर्थात् भर्जिन बाहेक नो चान्स। यो घटना हो भारतको महाराष्ट्र राज्यको। महाराष्ट्रको कन्जडवाट समुदायमा अर्थात् कन्जडवाट जातिमा अहिले पनि केटीहरू भर्जिन नै हुन्छन्। यसको कारण एउटै छ, त्यो हो यहाँ हजारौं वर्षदेखि चलिआएको परम्परा। यस परम्परामा कन्जडवाट समुदायहरू बिहेपछिको सुहागरातमा भर्जिनको महत्त्व दिन्छन्। सुहागरातमा सेतो कपडा बिछ्याइन्छ र बिहान त्यो कपडा पुरै गाउँको टोलको मान्छेलाई आँगनमा ल्याएर देखाइन्छ र विश्वास दिलाउँछ कि मेरो बुढी भर्जिनका साथै इमान्दार छन्। त्यति मात्र कहाँ हो र, यस समुदायको केटीहरू आफ्नो भर्जिनिटीलाई सुहागरातमा अर्थात् आफ्नो श्रीमानलाई मात्र सुम्पिँदा धर्म, कर्तव्य वा इमान्दारिता सम्झन्छन्। अर्थात् यस समुदायको महिलाहरू आफ्नो भर्जिनिटी श्रीमानलाई संसारको सबैभन्दा ठुलो उपहारको रूपमा दिएको मान्छन्। त्यसैगरी भारतको राजस्थान राज्यमा पनि यस्तै खालको चलन देख्न सकिन्छ। सान्सी जातिमा केटी भर्जिनिटी नभए निर्ममपूर्वक विभिन्न किसिमको यातना दिइने वा सजाय दिने चलन छ। यदि केटी भर्जिन नभए भेनाजुसँग मैले शारीरिक सम्बन्ध बनाएको थियो भनेर स्वीकार गर्नु पनि बाध्य पारिन्छ। यति मात्रै कहाँ हो र, सास नफेरी नाक थुनेर 2 मिनेटदेखि 3 मिनेटसम्म पानीभित्र डुबेर बस्नुपर्ने हुन्छ। यदि भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला, ताकि अरू पनि मेरो नयाँ नयाँ भिडियोहरू तपाईहरू सामु सजिलै पुगोस्।